यी बेन्चहरू वास्तवमा यो सहयोगी मन भएका व्यक्तिहरूले दिएको फलामे बेन्चहरू हो। यस्तो खालको बेन्च मलाई लाग्छ यी सहयोगी मनहरूले दोलखा, रामेछाप लगायतका विभिन्न जिल्लाका विभिन्न धार्मिक, सांस्कृतिक अनि सार्वजनिक स्थलमा देख्न सकिन्छ। यसमा कतिपयको मन के हुन्छ भने पैसा थुपार्नु पर्छ भन्ने मात्रै हुँदैन। हामी मन्दिर परिसरमा आउँदा यस्तो देख्छौँ, यो वास्तवमा बैतेश्वर गाउँपालिका एउटा प्रसिद्ध बैती मन्दिर। यो बैती मन्दिर वास्तवमा यो बैतेश्वर गाउँपालिकाको धरोहर मात्रै नभएर सिङ्गो यो दोलखा जिल्ला र वास्तवमा यो एउटा नेपाल सरकारकै एउटा यो गौरवपूर्ण सम्पदा। यहाँ आइसकेपछि वास्तवमा मनमस्तिष्क निकै चङ्गा हुन्छ र नेगेटिभ कन्सेप्ट भएका मान्छेहरू फेरि पोजिटिभ कन्सेप्टको रूपमा फेरि परिवर्तन हुन्छ। तब उनीहरू धन सम्पत्ति मात्रै थुपार्ने, चिल्ला गाडीहरू चढ्ने, ठुला ठुलाहरू महल बनाउने अनि यस सहरको प्रसिद्ध खेलाडीहरू बन्ने होइन, त्यस्तो सबै दृष्टिकोणहरू हुँदैन। यहाँ आएपछि मान्छे वास्तवमा एउटा आध्यात्मिकता भनेको के हो भन्नेतर्फ अगाडि बढ्दछ। यो निकै एकान्त र मनोरम स्थानमा रहेको छ। यहाँबाट वास्तवमा सैलुङ डाँडा स्पष्ट देखिने गर्छ, तर आज तुवालो बाक्लो छ, त्यसो भएर सैलुङ डाँडालाई भिडियोमा देखाउन सकिएको छैन, सैलुङ पहाड। अनि यता यी गैरीमुदी क्षेत्र छ। अनि यता क्रमशः यता खावाको लेक हुँदै हनुमन्ते डाँडा, हनुमन्ते पहाड अगाडि बढ्छ। यो यहाँ निकै उब्जाउ योग्य जमिन छ र खेतीपातीको लागि वास्तवमा आत्मनिर्भर बन्ने कुरा मात्र होइन, यहाँको जल जमिनलाई उपयोग गरेर वास्तवमा खाद्यान्न निर्यात गर्न सक्ने एउटा बलियो सम्भावना बोकेको गाउँपालिका छ वास्तवमा बैतेश्वर गाउँपालिका। मन्दिर परिसरमा रहेको यो विशाल साँडे वास्तवमा यो पनि सहयोगी मन मस्तिष्क भएका मानिसहरूबाटै निर्माण गरिएको छ। र यो पछिल्लो पटक वास्तवमा यहाँ पुरातत्व विभागले एउटा निकै आकर्षक तरिकाले संरचनाहरू निर्माण गरेको छ। यो मन्दिरको एउटा यो अनौठो विशेषता छ कि मन्दिरको जुन मुख्य मन्दिरको मुख्य ढोकाबाट पनि भित्र नै एउटा मुहान रहेको छ। यो अनवरत हिउँद बर्खा जहिले पनि वास्तवमा निरन्तर आइरहन्छ। यो मन्दिरको एउटा अनौठो विशेषता छ। जय बैती महादेव। पानी वास्तवमा यहाँ हामी देख्छौँ नि, मन्दिरको भित्रको एउटा मुख्यद्वारबाट भित्र यहाँ जुन शिवलिङ्गको जुन स्वरूप छ, यस मुनिबाट नै वास्तवमा पानी बगिरहेको छ र यो निरन्तर बगिरहन्छ। यो कुनै गर्मी मौसम, जाडो मौसम या भन्ने वास्तवमा केही पनि छैन। वास्तवमा यहाँ 108 फिटको एउटा नाग मूर्ति स्थापना गर्ने एउटा कार्यक्रम छ। यसमा यहाँहरूले यो सूचना पाटीबाट पनि वास्तवमा बुझ्न सक्नुहुन्छ। फिट अग्लो नाग बनाउने जुन कार्यक्रम छ, त्यसको यहाँ भौतिक संरचनाहरू निर्माणको काम पनि भइरहेको छ। मन्दिरसँगै नजिकै रहेको कुटीमा एक साधु वास्तवमा विराजमान रहनुभएको छ। वास्तवमा उहाँको मौन व्रत भएको हुनाले उहाँलाई वास्तवमा कुनै पनि अवरोध वा डिस्टर्ब नगर्ने भन्ने भिडियो प्रस्तुतकर्ताको वास्तवमा नीति रहेको छ। त्यसैले उहाँसँग आज यस विषयमा खासै संवाद नगर्ने निष्कर्षमा पुगेको छ।